म लेनिया राई, एसडिए चर्च दाप्चाबाट। आज म तपाईँहरूको माझमा सृष्टिको बारेमा केही कुरा भन्न गइरहेकी छु। परमेश्वर यावतहरूका सृष्टिकर्ता हुनुहुन्छ। सुरुमा यो पृथ्वी आकार बिनाको शून्य र अन्धकार थियो। जति पनि प्रकृतिमा भएका कुराहरू छ, यो सबै परमेश्वरले नै सृष्टि गर्नुभएको हो। यी सबै सृष्टि गर्नका लागि परमेश्वरलाई छैटौँ दिनसम्म लागेको थियो। पहिलो दिनमा परमेश्वरले प्रकाशलाई बनाउनु भयो। दोस्रो दिनमा परमेश्वरले आकाश र पृथ्वीलाई छुट्याउनु भयो। तेस्रो दिनमा परमेश्वरले बोट बिरुवाहरूलाई बनाउनु भयो। चौथो दिनमा परमेश्वरले घाम, जुन, तारालाई बनाउनु भयो। पाँचौँ दिनमा परमेश्वरले चराचुरुङ्गीहरूलाई र माछालाई बनाउनु भयो। छैटौँ दिनमा परमेश्वरले जनावरहरूलाई र मानिसलाई बनाउनु भयो। सातौँ दिनमा परमेश्वरले साबत दिन मनाउनु भयो र विश्राम लिनुभयो। उत्पत्ति 2:1 देखि 3सम्म यस्तै लेखिएको छ। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिद्धिए। आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट उहाँले यसै दिनमा विश्राम लिनुभयो। यो वचनद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।